सञ्चार जगतकै पहिलो अनुभव, मेरो जीवनको पहिलो सुरुवात, मेरो परिचय, मेरो आवाज। आदरणीय श्रोता, अहिले तपाईँ सुन्दै हुनुहुन्छ नेपालबाट प्रसारित अनलाइन रेडियो स्टेसन रेडियो डर्बी।
नमस्कार, संचार जगतकै पहिलो अनुभव, मेरो जीवनको पहिलो सुरुवात, मेरो परिचय, मेरो आवाज। रेडियो डर्बी अनलाइनको डर्बी खबरमा यहाँलाई स्वागत छ। म आइती तामाङ। तपाई रेडियो डर्बी अनलाइन www.derbykhabar.com लगन गरी विश्वभर सुन्न सक्नुहुन्छ। डर्बी खबर सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। अन्तर्प्रदेश परिषदको बैठक आज बस्दै सरकारको काम कारबाहीबारे छलफल हुँदै। काङ्ग्रेस नेता कोइराला र थापाद्वारा प्रधानमन्त्री विरुद्ध चर्को आलोचना, प्रधानमन्त्रीले नैतिकता गुमाएको दावी। अख्तियारको कदमप्रति सिट्टाका बासिन्दाद्वारा खुसी व्यक्त, मुद्दाका कारण आयोजना रोकिन नहुने माग। सरकार 77वटा जिल्लामा जनस्वास्थ्य कार्यालय निर्माण गर्दै 500 बेड बनाउन मन्त्री परिषदको सैद्धान्तिक सहमति। व्यापार विवाद रोक्न चीन सकारात्मक रहेको अमेरिकाका राष्ट्रपति ट्रम्पको भनाई। र एभरेस्ट प्रिमियर लिगमा ललितपुरले दियो 144 रनको चुनौती। अब डर्बी खबर विस्तारमा। अन्तर्प्रदेश परिषदको बैठक आज बस्दैछ। प्रदेश र केन्द्र सरकारसँग दूरी बढ्दै गएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तर्प्रदेश बैठक आह्वान गरेका हुन्। बैठकमा प्रदेश सरकारको काम कारबाहीबारे समीक्षा गर्नका लागि ओलीले बैठक बोलाएको उनको प्रेस संयोजक चेतन अधिकारीले जानकारी दिए। बैठकमा 7 प्रदेशका मुख्यमन्त्री, गृहमन्त्री रामबहादुर थापा र अर्थमन्त्री डाक्टर युवराज खतिवडा सहभागी हुनेछन्। सातैजना मुख्यमन्त्रीले आफ्नो कामको समीक्षा गर्नेछन्। यस्तै प्रदेशमा भएका समस्याका बारेमा मुख्यमन्त्रीले जानकारी गराएपछि प्रधानमन्त्रीले सम्बोधन गर्ने कार्यक्रम रहेको संयोजक अधिकारीले जानकारी दिए। संघ र प्रदेश, प्रदेश र प्रदेशबीच राजनीतिक विवाद समाधान गर्न परिषदको व्यवस्था गरिएको हो। बैठकमा संघीय सरकार र प्रदेश सरकारको काम कारबाहीलाई कसरी समन्वय गर्ने र कसरी नतिजा निकाल्ने विषयमा समेत छलफल हुनेछ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि भ्रष्टाचार विरुद्ध विभिन्न सचेतनात्मक मूलक अभियान तथा खबरदारीका कार्यक्रम गरी मनाइँदैछ। दिवसको अवसरमा आइतबार दिउँसो 1 बजे माइतीघर मण्डलामा जनचेतनामूलक कार्यक्रम हुँदैछ। संयुक्त राष्ट्र संघले सन् 2003 को डिसेम्बर 9 मा भ्रष्टाचार विरुद्ध राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समर्थन जुटाउन भ्रष्टाचार विरुद्धको महासन्धिलाई सदस्य राष्ट्रबाट अनुमोदन गराउन आग्रह गर्दै दिवस मनाउने घोषणा गरिएको थियो। त्यही दिनको स्मरणमा भ्रष्टाचार विरुद्धको दिवस मनाउन थालिएको हो। संयुक्त राष्ट्रसंघको भ्रष्टाचार विरुद्ध एक हुन सबैलाई आह्वान गरेको छ। राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले भ्रष्टाचार विश्वका सबै देशमा व्याप्त रहेकोमा चिन्ता व्यक्त गर्दै त्यस विरुद्ध एक हुन सबैमा अपील गरेका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला र गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को आलोचना गर्दै नैतिकताका आधारमा तत्काल राजीनामा दिनुपर्ने माग गरेका छन्। मोरङ क्षेत्र नम्बर 3 ले विराट चोकमा गरिएको अगुवा कार्यकर्ता भेला तथा निर्वाचित जनप्रतिनिधिको सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै नेता कोइराला र थापाले यस्तो माग अघि सारेका हुन्। कार्यक्रममा बोल्दै काङ्ग्रेस केन्द्रीय सदस्य समेत रहेका डाक्टर कोइरालाले सरकारका पछिल्ला गतिविधिका कारण प्रधानमन्त्री ओलीले आफ्नो नैतिकता गुमाएको दावी गरे। नैतिकता गुमाइसकेका प्रधानमन्त्रीले अब एक मिनेट पनि कुर्सीमा बस्ने अधिकार नरहेको दावी गर्दै नेता कोइरालाले अब प्रधानमन्त्रीले तत्काल राजीनामा दिनुपर्ने बताए। केही दिन अघि एक धार्मिक संस्थाले गरेको विवादास्पद एसिया प्यासिफिक समिटका लागि 3-3 दिनसम्म प्रधानमन्त्री होटलमा बसेर सरकारको निरीहपन प्रदर्शन गरेको उनले बताए। एसिया प्यासिफिक समिटपछि मुलुक अर्कै दिशातर्फ गएको महसुस भएको भन्दै उनले यो विषयमा छिमेकी दुई ठूला मुलुक पनि चिन्तित बनेको उल्लेख गरे।
कार्यक्रमलाई सम्बोधन गर्दै नेपाली कांग्रेसका युवा नेता गगन थापाले यो सरकारले अब 4 वर्षमा काम गर्न सक्ने अवस्था नै नरहेको दावी गरेका छन्। नेकपा नेतृत्वको सरकार एक वर्षभित्रै धेरै आलोचित भएर असफल साबित भइसकेको उनले बताए। सरकार गठनका लागि मात्र एमाले र माओवादी एक भई नेकपा पार्टी बनेको भन्दै नेता थापाले यो पार्टी सरकारमा पुग्न सफल भए पनि सरकार चलाउन असफल भएको जिकिर गरे। नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटी बैठक आह्वान भएको छ। सचिवालय बैठकले मङ्सिर 29 गते स्थायी कमिटी बैठक आह्वान गरेको हो। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सचिवालय बैठकले मङ्सिर 29 गतेका लागि स्थायी कमिटी बैठक बस्ने मिति तय गरेको हो। बैठक 29 गते अपराह्न 1 बजे पार्टीको केन्द्रीय कार्यालय धुम्बा बाराईमा बस्ने निर्णय सचिवालय बैठकले गरेको महासचिव विष्णु पौडेलले जानकारी दिए। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले बैठक सुरु गर्न ढिला गरेर अपमान गरेको भन्दै वरिष्ठ नेता माधव कुमार नेपाल, नेता झलनाथ खनाल, प्रवक्ता नारायण काजी श्रेष्ठ र नेता वामदेव गौतमले बैठक बहिष्कार गरेका थिए। बैठक अपराह्न 3 बजेको लागि बोलाएको थियो। 3 बजेर 20 मिनेटसम्म बैठक सुरु नभएपछि नेताहरू बाहिरिएका थिए। महासचिव पौडेलले भने दुई अध्यक्षले छलफल गरेकाले बैठक बस्ने केही ढिला भएको जानकारी दिए। सिट्टा सिंचाई आयोजनाका वर्तमान, तत्कालीन र पूर्व प्रमुख इन्जिनियर कर्मचारी तथा कालिका कन्स्ट्रक्सनका सञ्चालक सहितलाई भ्रष्टाचार मुद्दा लगाएपछि नहर आसपासका बासिन्दाले खुसी व्यक्त गरेका छन्। नहर निर्माण गर्ने क्रममा कमसल खालका निर्माण सामग्री प्रयोग भएको र नियमअनुसार हुनुपर्ने काम नभएको डकेरीका गोविन्द थापाले बताए। डकेरीकी रति खत्रीले पनि विशेष अदालतमा मुद्दा दायर काम नै नगरी रकम कुम्ल्याउन खोज्नुको परिणाम भएको बताइन्। उनले नहर निर्माणका क्रममा भ्रष्टाचार भएको भन्दै दोषीलाई कारबाही गर्नुपर्ने बताए। विशेष अदालतमा मुद्दा दायर भएपछि सिट्टा सिंचाई आयोजनाको काम अवरुद्ध हुने हो कि भन्ने चिन्ता स्थानीयले गरेका छन्। मुद्दाको किनारा नलागेसम्म काम नभए नहर झनै जीर्ण हुने स्थानीय भाइ राम ओलीले बताए। उनले मुद्दाको सुनवाई र निर्माण कार्य सँगसँगै लैजानुपर्ने धारणा राखे। स्थानीय टीका खत्रीले पनि नहर निर्माणलाई निरन्तरता दिनुपर्ने बताइन्। नहर यत्तिकै छोडे भत्किएर जाने भन्दै उनले संरक्षणको जिम्मामा सिट्टा सिंचाई आयोजनाले लिनुपर्ने बताइन्। पुरा भएको संरचनालाई जोगाउने र निर्माण कार्यलाई निरन्तरता दिएमा थप रकम बचत हुने खत्रीले बताए। मुद्दाको कारण निर्माण कार्य रोक्न नहुने स्थानीयको माग छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले हिन्दूलाई चिड्याउने काम नगर्न सरकारलाई चेतावनी दिएका छन्। झापाको बिर्तामोडमा शनिबार राष्ट्रिय प्रजातन्त्र पार्टीले आयोजना गरेको हिन्दू राष्ट्र पुनर्स्थापना जनजागरण कार्यक्रममा पुगेका अध्यक्ष थापाले काठमाडौँमा भएको युनिभर्सल पिस फेडरेसनको कार्यक्रमले लक्षित गर्दै आगोसँग नखेल्न सरकारलाई चेतावनी दिए। उनले हिन्दू जागरण कार्यक्रम बेमौसमको बाज नभएको बताए। हिन्दू राष्ट्र पुनर्स्थापनाको अभियान चुनावका बेलामा मात्र गरिने मुद्दा नभएको भन्दै यो आफूहरूको निरन्तर सङ्घर्ष र अभियानको कुनै धर्मको विरोधमा गरिने नभएर यो अभियान नेपालीहरू आस्था र विश्वासको संरक्षणका लागि गरेकोले सरकारलाई आगोसँग नखेल्न चेतावनी दिए। यस्तै राप्रपाका महामन्त्री राजेन्द्र लिङ्गदेलले अहिले राप्रपालाई भोट होइन सपोर्ट चाहिएको बताए। हिन्दू राष्ट्र पुनर्स्थापनाको अभियानमा जनताको सपोर्ट राप्रपालाई चाहिएको उनले बताए। यस्तै कार्यक्रममा जगतगुरु मोहन शरणले हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि जुनसुकै कार्यक्रममा पनि आफू उपस्थित हुने बताए। सरकारले 77वटा जिल्लामा जिल्ला स्वास्थ्य कार्यालय स्थापना गर्ने तयारी गरिएको छ। यसअघि 35वटा प्रदेश स्वास्थ्य कार्यालय रहने निर्णय गरिएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका निमित्त सचिव डाक्टर सुशील प्याकुरेलले 35वटा स्वास्थ्य कार्यालय रहने प्रस्ताव खारेज गर्दै 77वटा जिल्लामा कार्यालय स्थापना गर्ने प्रस्तावलाई मन्त्री परिषदले सैद्धान्तिक सहमति दिएको जानकारी दिनुभयो। स्वास्थ्य मन्त्रालयको सो प्रस्तावलाई सोमबार बसेको मन्त्री परिषदको बैठकले मन्त्री परिषदको प्रशासन समितिमा छलफल गरी पेश गर्ने निर्णय गरिएको थियो। यसअघि प्रदेश मातहतमा रहने गरी स्वास्थ्य सम्बन्धी गोष्ठी तालिम सञ्चालन गर्न 7वटा प्रदेशमा तालिम केन्द्र र 7वटा प्रदेशमा जनस्वास्थ्य प्रयोगशाला स्थापना गर्न समेत माग गरिएको थियो। सोमबारको बैठकले ती विषयलाई समेत प्रशासन छलफल गरी पुनः पेश गर्न निर्णय गरिएको छ। यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका निमित्त सचिव डाक्टर प्याकुरेलले मन्त्रालयले 5 अस्पताललाई स्तर उन्नति गरी 500 बेड बनाउने मन्त्रालयको प्रस्ताव मन्त्री परिषदले सैद्धान्तिक सहमति दिएको बताउनुभयो। उहाँले कोशी अञ्चल अस्पताल, नारायणी अञ्चल अस्पताल, भक्तपुर अस्पताल, भेरी अञ्चल अस्पताल र डडेलधुरा उपक्षेत्र अस्पताललाई स्तर उन्नति गर्ने प्रस्तावले मन्त्री परिषदले सैद्धान्तिक सहमति दिएको बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सङ्घीय संरचना अनुसार 7वटा प्रदेशको रिफरल सेन्टरका रूपमा विकास गर्न ती अस्पताललाई स्तर उन्नति गर्न लागि हो। प्रधानमन्त्री केपी शर्मा ओलीले तराईका जिल्लाहरूमा जाडो मौसम हुने शीतलहरको समस्या र त्यसको प्रभावबारे कसरी आम मानिसलाई सुरक्षित बनाउने भन्ने विषयमा सम्बन्धित उच्च अधिकारीहरूसँग शनिबार छलफल गर्नुभएको छ। प्रधानमन्त्रीले सम्भावित शीतलहरबाट सर्वसाधारणलाई जोगाउन उच्च जोखिममा रहेका नागरिकको तथ्याङ्क लिने र प्रशासनिक एवं सुरक्षा निकाय, राजनीतिक दल, नागरिक समाज, सङ्घ संस्था सबैको सहयोगमा प्रभावित जनतामा आवश्यकता अनुसार न्यानो कपडा, औषधि, स्वास्थ्यकर्मी, दाउराको व्यवस्था गर्न निर्देशन दिनुभएको थियो। ओलीले सरकारका सबै निकायहरू उच्च सतर्कतामा अपनाउने सम्बन्धमा समेत निर्देशन दिनुभएको थियो। प्रधानमन्त्री कार्यालयका प्रवक्ता विनोद बहादुर कुमारका अनुसार सो छलफलमा उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा, वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेत र प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमाल, नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापा लगायतका सुरक्षा निकायका प्रमुखको उपस्थिति रहेको थियो। त्यस अवसरमा गृह सचिव प्रेम कुमार राईले पूर्व तयारीका सम्बन्धमा प्रधानमन्त्री समक्ष प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। डर्बी खबरमा अब पालो भएको छ अन्तर्राष्ट्रिय खबरको। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनसँगको व्यापार वार्ता सकारात्मक दिशामा अगाडि बढेको बताएका छन्। चीनसँगको व्यापारबारे ट्रम्पले ट्विटरमा लेखेका छन्, व्यापारबारे कार्यान्वयनको दिशामा चीन निकै सकारात्मक रूपले अगाडि बढिरहेको छ। केही दिन अगाडि चिनिया राष्ट्रपति सी जिनपिङसँगको भेटवार्तापछि राष्ट्रपति ट्रम्पले चीन र अमेरिका बीचको व्यापार विवादको समाधान हुने विश्वास आफूलाई रहेको बताए। अर्जेन्टिनामा भएको सो भेटवार्ताका क्रममा सीले कर विरुद्धको योजना तत्काल स्थगन गर्ने गरी अमेरिकासँग भएको व्यापार प्रतिबद्धतालाई पूरा गर्ने प्रतिबद्धता जनाएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले अमेरिकी कारमा लाग्दै आएको कर घटाउने र तत्कालै अमेरिकी कृषिजन्य वस्तुको खरिद गर्ने चीनले प्रतिबद्धता व्यक्त गरेको धारणा सार्वजनिक गरे पनि त्यसका बारेमा चीनले आधिकारिक धारणा सार्वजनिक गरेको छैन। डर्बी खबरमा अब पालो भएको छ खेल खबरको। एभरेस्ट प्रिमियर लिगमा ललितपुर प्याट्रियट्सले चितवन टाइगर्सलाई 144 रनको लक्ष्य प्रस्तुत गरेको छ। टस जितेर ब्याटिङ रोजेको ललितपुरले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 143 रन बनायो। ओपनर कुशल भुर्तेललाई छैटौं ओभरमा गुमाएको ललितपुरका लागि सोनु तामाङ र सन्नी पटेलले सम्हाले। चौथो विकेटका लागि सोनु र सन्नीले 25 बलमा 48 रनको साझेदारी गरे। आक्रामक इनिङ खेल्ने क्रममा सन्दीप जोराले 8 बलमा एक चौका र 3 छक्काका मद्दतले 25 रन बनाए। इनिङको अन्तिम ओभरमा सन्दीपले कमल सिंह र एरीलाई 3 छक्का प्रहार गरेका थिए। सोनु तामाङले अभिजित 35 रन बनाउने क्रममा 24 बलमा 3 छक्का र 1 चौका प्रहार गरे। 144 रनको लक्ष्यसहित मैदानमा आएको चितवनले अहिले जवाफी ब्याटिङ गरिरहेको छ। डर्बी खबरको अन्त्यमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। अन्तर्प्रदेश परिषदको बैठक आज बस्दै सरकारको काम कारबाहीबारे छलफल हुँदै। काङ्ग्रेस नेता कोइराला र थापाद्वारा प्रधानमन्त्री विरुद्ध चर्को आलोचना, प्रधानमन्त्रीले नैतिकता गुमाएको दावी। अख्तियारको कदमप्रति सिट्टाका बासिन्दाद्वारा खुसी व्यक्त, मुद्दाका कारण आयोजना रोकिन नहुने माग। सरकार 77वटा जिल्लामा जनस्वास्थ्य कार्यालय निर्माण गर्दै 500 बेड बनाउन मन्त्री परिषदको सैद्धान्तिक सहमति। व्यापार विवाद रोक्न चीन सकारात्मक रहेको अमेरिकाका राष्ट्रपति ट्रम्पको भनाई। र एभरेस्ट प्रिमियर लिगमा ललितपुरले दियो 144 रनको चुनौती। हवस् त, अहिलेलाई डर्बी खबर यति नै। अर्को डर्बी खबरको साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्रविधिमा साथ दिनुहुने प्राविधिक मित्रसँगै माइती तामाङ बिदा हुन्छु। सुन्दै गर्नुहोला संचार जगतकै पहिलो अनुभव, मेरो जीवनको पहिलो सुरुवात, मेरो परिचय, मेरो आवाज, रेडियो डर्बी अनलाइन। नमस्कार।